धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि वैशाख 31 गतेबाट बृहस्पति ग्रहले राशि परिवर्तन गर्दा अबको 13 महिना बृहस्पतिले के कस्तो फल प्रदान गर्दैछ? धनु राशि हुने महानुभावहरूका लागि अब मालामाल हुँदैछ। त यो बृहस्पतिले के कस्ता कुराहरूमा धनु राशिलाई मालामाल बनाउँदैछ? फेरि एकापट्टि सुनिन्छ धनु राशिका लागि शनि ग्रहको अढैया दशा सुरु भयो, अस्ति भर्खरसम्म साढे साती दशा थियो, फेरि यता मालामाल भन्दै हुनुहुन्छ, गुरु के हो कुरो भनेर धेरैले प्रश्न गरिरहेको अवस्थामा तपाईको सबै प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। म हजुरहरूकै चिर परिचित गुरु, कथावाचक, ज्योतिष आचार्य एकलव्य आचार्य। त धनु राशि हुने महानुभावहरूका लागि कस्तो रहेको छ, बृहस्पतिले के चिजमा चाहिँ मालामाल गराउँदैछ, त्यो सबै चर्चा गर्नेछु। भिडियोलाई पुरै ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला त यदि हजुरहरू मसँग चिना टिप्पण कुण्डली हेराउन बनाउन चाहनुहुन्छ भने हजुरहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108 रहेको छ, जहाँ तपाईहरूले मलाई काठमाडौँमा रहेर भेटेर हेराउन पनि सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिरका जनले वाट्सएप, भाइबर, इमो म्यासेन्जर 9821502108 नम्बरमा जोडिएर घरमै बसी बसी पनि लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। धनु राशि। धनु राशिका लागि आफ्नो राशि लग्नको मालिक ग्रह बृहस्पति सप्तममा बसेर लग्नमा दृष्टि, आफ्नै घरमा दृष्टि। लग्नको मालिक ग्रह सप्तममा गएर यसरी बस्दा धनु राशिका लागि त यो राजयोग कारक समय पनि हो। धनु राशि हुने महानुभावहरू जति पनि पहिल्यैदेखि यात्रा गर्न चाहिरहनु भएको थियो, यात्रामा समस्या थियो भने अब तपाईँको यात्रामा भएका समस्याहरू सबै हटेर जानेछन्। किनकि धनु राशिका लागि अबको समय, अबको 13 महिना 2082 सालको जेठ महिनासम्म बृहस्पतिले अत्यन्तै शुभ फल प्रदान गर्दैछ। धनु राशिका लागि यात्राको योग बनेको छ। तपाईँको यात्रा हुनेछ। तपाईँको यात्रामा बाधा अवरोध थियो भने अब यात्रामा भएका बाधा अवरोध समाप्त हुनेछन् र तपाईँको जीवनमा एउटा सुखको आयाम हुनेछ, तपाईँलाई राम्रो हुनेछ। त बृहस्पति यसरी यहाँ हुनु भनेको तपाईँको भाग्योदय हुनु। तपाईँहरू जतै पनि यात्रासँग सम्बन्धित क्षेत्रमा रहेर काम गरिरहनु भएको छ, हैन, गाडीहरूमा लगानी गर्नुभएको छ अथवा गाइडिङको काम गर्नुहुन्छ, पर्यटकलाई घुमाउने, अथवा वैदेशिक व्यापार गरिरहनु भएको छ, वैदेशिक यात्राका लागि कन्सल्टेन्सीहरू, मेन पावरहरू चलाउनु भएको छ, त यस्ता जनहरूका लागि अबको समयमा बृहस्पतिले मालामाल बनाउँदैछ। अब तपाईँको काम भने सक्सेस हुनेवाला छ, तपाईँका लागि राम्रो फल मिल्नेवाला छ। तपाईँहरूका लागि यो अवस्था अत्यन्तै सुखद रहनेवाला छ। बृहस्पति ग्रहले तपाईँको यात्रा सफल र तपाईँ जति पनि विवाह नभएका जनहरू हुनुहुन्छ धनुराशिका जनहरूका लागि विवाहको योग बनेको छ। वैवाहिक जीवनमा गाँसिएका जोडीहरूको सम्बन्धमा खटपट आएको थियो, सम्बन्धमा केही उतार चढाव आएको थियो भने अबको समयमा सम्बन्धमा पनि समधुरता छाउनेछ। वैवाहिक जीवनको अत्यन्तै आनन्द तपाईँले लिन सक्नुहुनेछ। कहिलेकाहीँ केही विशेष कारणहरूले गर्दाखेरि विवाहमा ढिलो हुन सक्छ, कहिलेकाहीँ विवाह नभएको हुन सक्छ, कुराहरू भएर अब विवाह हुने समय भयो भन्दा कुराको चाहिँ छिनोफानो हुँदा पनि विवाह क्यान्सल भएको अवस्था, त्यस्तो अवस्था कहिलेकाहीँ चाहिँ विभिन्न किसिमका ग्रहहरूको कारणले हुने गर्दछ। त्यो भएको कारणले गर्दाखेरि ती त्यस्ता समस्या छन् भने गुरुहरूसँग सम्पर्क गरेर केही पाठ उपायहरू, पाठ पारायणहरू गरेर अगाडि बढ्नुहोस्। अवश्यमेव तपाईँहरूका लागि अबको 13 महिना विवाहको योग बनेको छ र यात्राको योग बनेको छ र नयाँ लगानीकर्ताहरूका लागि, नयाँ व्यापार व्यवसाय गर्ने जनहरूका लागि सुखद अवसर, सुखद क्षण रहनेछ। अब तपाईँहरूको भाग्योदय सुरु भएको छ। अब तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ, अब तपाईँहरू व्यापार गर्न सक्नुहुनेछ, आफ्नो लगानीलाई बढाउन सक्नुहुनेछ। किनकि अबको समयमा तपाईँलाई व्यापार व्यवसायबाट अत्यन्तै लाभ हुनेवाला छ। व्यापार व्यवसायबाट लाभको योग तपाईहरूका लागि बनेको छ। र अर्को कुरा, बृहस्पति ग्रहले यात्रा, विवाह र व्यापार यो तीन कुरा दियो पहिलो नम्बरमा। दोस्रो नम्बरमा तपाईँको शरीरमा स्वास्थ्यमा समस्याहरू थियो भने अब तपाईँको स्वास्थ्य मजबुत हुनेछ। तपाईँहरू हर्ष उल्लासका साथ अबको समयलाई व्यतीत गर्न सक्नुहुनेछ। कता न कता बृहस्पतिको दृष्टि हुँदै गर्दाखेरि तपाईभित्रको अहमता भने जाग्न सक्छ।
यो इगो, अहमता, घमण्ड भन्ने कुरा चाहिँ सबैभन्दा खतम हुन्छ, सबभन्दा बेकार हुन्छ है। यसले चाहिँ मान्छेलाई डाउन गर्छ, त्यसैले यसलाई चाहिँ परित्याग गर्नुहोला, तर तपाईमा बढाउँछ है, यो चाहिँ ख्याल गर्नुहोला। अत्यन्तै हर्षोल्लासका साथ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई हातमा हात दिने व्यक्तिहरू बढ्नेछन्। र अर्को कुरा चाहिँ यसको विशेष पञ्चम दृष्टिको पूर्ण दृष्टि एकादश भावमा रहेको छ, त यसले तपाईँको आय आम्दानीका स्रोतहरूको वृद्धि हुनेछ। जागिरे जनहरू जो कुनै पनि क्षेत्रमा लागेका व्यक्तिहरूको स्तर उन्नति हुनेछ। तपाईँहरू फुटपाथमा गर्नुहोस्, महलमा गर्नुहोस्, जागिर प्राइभेट गर्नुहोस्, सरकारी गर्नुहोस्, होइन, कुनै पनि क्षेत्रको व्यापार व्यवसाय जागिर गर्ने व्यक्तिहरू, कुनै पनि काममा रहेका व्यक्तिहरू स्तर उन्नति हुनेछ। तपाईँको मान सम्मान इज्जत बढेको तपाईँहरूले महसुस गर्न सक्नुहुनेछ। यस कृति तपाईँको समाजमा बढ्नेछ। तपाईँहरूले यो अर्थमा तपाईँहरूका लागि अबको समय राम्रो रहेको छ। यस कृति तपाईँको बढेर जानेछ र यस कृति सँगसँगै प्रमोसनको योग छ तपाईँहरूका लागि। बृहस्पति यहाँनिर बस्दै गर्दाखेरि विभिन्न किसिमका मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो लाइफ पार्टनरको माध्यमबाट लाभ लिन सक्नुहुनेछ र पार्टनरसिपमा पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। र अर्को यसको दृष्टि रहनेछ पराक्रमको भावमा जहाँनिर राहु बस्नेछ। पराक्रमको भावमा बसेको राहु, त्यसमा बृहस्पतिको दृष्टि र माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेछ। धनका स्रोतहरू तपाईँका बढ्नेछन्। धनको वर्षा हुने समय हो तपाईँहरूका लागि। राहुले धनै धन तपाईँहरूलाई प्रदान गर्दैछ अबको समयमा। पार्टनरसिपमा काम गर्ने हो भने पार्टनरसिपमा काम गर्ने व्यक्तिहरूका लागि यो अत्यन्तै अवसरको समय रहनेछ। अत्यन्तै अत्यन्तै राम्रो समय छ तपाईँहरूका लागि। यो अत्यन्तै लाभदायी समय तपाईँहरूका लागि सिद्ध हुनेछ। तपाईँहरूका लागि यो समय राहु बृहस्पति यी ग्रहहरूले 2082 साल अबको 13 महिना बृहस्पतिले मालामाल बनाउँदैछ। यात्रा सम्पन्न हुनेछ, यात्रा हुनेछ। एक देशबाट अर्को देशको यात्रा गर्न सक्नुहुन्छ, हैन, व्यापारमा लगानी गर्न सक्नुहुन्छ। विवाह नभएका जनको लागि विवाह छ, काममा काम हुनेछ, पराक्रम हुनेछ र पार्टनरसिपमा तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। यो अर्थमा बृहस्पतिले अबको 13 महिना तपाईँहरूलाई मालामाल बनाउँदैछ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्रस्तुति? हजुरहरूका लागि मैले बृहस्पति र राहु अत्यन्त शुभ हुन्छ भन्दै गर्दाखेरि धनु राशिका लागि शनि ग्रहको साढे साती पनि सुरु भएको छ, यो चाहिँ बिर्सनु हुँदैन। त्यसैले साढे साती भने मैले अढैया दशा सुरु भएको छ, यसलाई बिर्सनु हुँदैन। अढैया दशाले केही कुरामा असर गर्न सक्ने भएको कारणले अढैया दशाको स्वस्ति शान्ति गरेर अगाडि बढ्दाखेरि तपाईँहरूलाई धेरै राम्रो हुन्छ। अढैया दशाको यसो स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, यसले हुन सक्ने बाधा अडचनहरूलाई हटाउँदछ, तपाईँको जीवनलाई सहज बनाउँदछ। यो काम गर्न अगाडि बढ्नुहोस्। अब बाँकी कुरा कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यदि हजुरहरू मलाई काठमाडौँमा भेट्न चाहनुहुन्छ भने भेटेरै गुरुसँग एकचोटि भलाकुसारी गरौँ भन्ने सोचमा हुनुहुन्छ। कतिपय व्यक्तिहरू जस्तै काठमाडौँ आउनुभएको हुन्छ विदेशबाट, स्वदेशका विभिन्न जिल्लाहरूबाट काठमाडौँ आएको समय पारेर गुरुलाई भेटौँ भन्ने इच्छामा हुनुहुन्छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिरका जनहरूले वाट्सएप, भाइबर, फेसबुक म्यासेन्जर, इमोमा जोडिएर लाभ लिन सक्नुहुनेछ। फेसबुकमा एकलव्य आचार्य, वाट्सएप भाइबरमा 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ, जहाँ जोडिएर तपाईँले घरमै बसी बसी चिना टिप्पण कुण्डली हेराउने, ग्रह शान्ति पूजापाठ गर्ने गराउने जस्ता कामहरू गर्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार।